आजको यस विशेष भिडियोमा तपाईहरुलाई स्वागत छ। निजामती सेवा ऐन 2049 र संघीय निजामती सेवा विधेयक 2082 मा आरक्षण सम्बन्धी भएको व्यवस्थाहरू। निजामती सेवा ऐन 2049 मा के कस्ता व्यवस्था थियो? निजामती सेवा 2049 मा 55% खुला र 45% आरक्षणको व्यवस्था थियो। ल हेरौँ त। निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमको उम्मेदवार बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4%। अब आउने संघीय निजामती सेवा विधेयक 2082 मा के कस्ता व्यवस्थाहरू छन्? अब आउने संघीय निजामती सेवा विधेयक 2082 मा 51% खुल्ला, 49% आरक्षणको व्यवस्था गरेको छन्। 49%लाई 100% मानि 50% महिलाहरूको लागि छुट्याएको छ। ल हेरौँ त व्यवस्थाहरू के के छन्। निजामती सेवालाई समावेशी बनाउन दफा 10 को उपदफा 1 बमोजिम खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50% पदमा महिलाहरूबीच मात्र र बाँकी 50% पदमा उपदफा 3 बमोजिम समूहका उम्मेद्वारहरूबीच मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। 2। उपदफा 1 बमोजिम महिलाहरूबीच मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गर्नका लागि छुट्याइएको 50% पदलाई 100% मानी देहायका समूहका महिला उम्मेद्वारहरूबीच देहाय बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। खस आर्य 27.7%, आदिवासी जनजाति 25.7%, मधेसी 15.3%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4%, अपाङ्गता भएका व्यक्ति 4%। 3। उपदफा 2 बमोजिमको पद बाहेक 50% पदलाई 100% मानी देहायका समूहका उम्मेद्वारहरूबीच देहाय बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। आदिवासी जनजाति 32.5%, मधेसी 19%, दलित 15.5%, विपन्न खस आर्य 10%, थारू 9%, मुस्लिम 5%, पिछडिएको क्षेत्र 5%, अपाङ्गता भएका व्यक्ति 4%। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो तपाईहरु पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।